नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ।
शुक्रबारदेखि रिलिज भएको चलचित्र रामकहानी दर्शकसँगै बसेर हेर्न र प्रतिक्रिया बुझ्नका लागि नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ र कलाकार शोभित बस्नेत चितवन पुगेका छन्। तीजको अवसर पारेर दर्शकसँगै बसेर चलचित्र हेर्न चितवन पुगेको नायिका पूजा शर्माले जानकारी दिइन्। चितवनको जलमा, इन्द्रदेव, गणेश लगायतका हलमा दर्शकको भिड देखिएको छ। असोज 5 गतेको रिलिज मिति नजिकिँदै गर्दा बादमायाले 1 लाख पुरस्कारको घोषणा गर्दै कभर भिडियो प्रतियोगिता गर्ने भएको छ। सिनेमाको सार्वजनिक आउने जाने बोलको गीतको कभर भिडियोका लागि प्रतियोगिताको घोषणा गरिएको निर्देशक सबीर श्रेष्ठले जानकारी दिएका छन्। श्रेष्ठका अनुसार कभर भिडियो असोज 5 गतेसम्म पठाइसक्नुपर्नेछ। विजेताको घोषणा असोज 8मा गरिनेछ। छक्का पञ्जा 3 को दोस्रो गीत रिलिज भएको छ। फिल्ममा समाविष्ट पछि उमेर ढल्किन्छ पछि कालै पल्किन्छ गीत निर्माण टिमले सार्वजनिक गरेको हो। गीतमा अर्जुन पोखरेलको स्वर र संगीत रहेको गीतमा संगीतकार पोखरेलले दीपकराज गिरीसँग सहकार्य गरेका छन्। गीतको भिडियोमा अभिनेत्री दीपिका प्रसाई, दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल र बुद्धि तामाङलाई देख्न सकिन्छ। गीतको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। अभिनेता तथा गायक एस कुमारको निर्देशकीय डेब्यू छिरिङको ट्रेलर रिलिज भएको छ। आइतबार फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। फिल्मले बहुपति प्रथाको कथा भन्छ। नवनायिका कामना भुजेलसँग दुई अभिनेता तथा गायक एस र निमा रुम्बाले रोमान्स गरेका छन्। फिल्म आगामी असोज 12 गते देशव्यापी रिलिज हुँदैछ। दुई पति भएकी एक युवतीले गर्नु परेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्व फिल्मको कथावस्तु हो। बहुप्रतीक्षित साउथ चलचित्र 20 को टिजर सार्वजनिक भएको छ। बारम्बार प्रदर्शन मिति सरेको यो चलचित्रको टिजरमा उच्च भिएफएक्सको प्रयोग गरिएको छ। चलचित्रमा साउथका सुपरस्टार रजनीकान्त र बलिउडका चर्चित नायक अक्षय कुमारलाई देख्न सकिन्छ। साथमा नायिका एमी ज्याक्सन पनि चलचित्रको एक हिस्सा छिन्। यो चलचित्रको टिजरमा अक्षयलाई खलपात्र र रजनीलाई नायकको रूपमा प्रस्तुत गरिएको छ। शंकरको निर्देशनमा तयार भएको यो चलचित्रमा एआर रहमानको संगीत रहेको छ।
आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।